नमस्कार, कोनिचिवा। आज हामी लेसन 30 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ हारिमास। हारिमास भनेको चाहिँ टाँस्नु, टाँस्नु भनेर भन्दा चाहिँ हारिमास भनेर भनिन्छ। अर्को छ खाकेमास। खाकेमास भनेको चाहिँ झुन्ड्याउनु, झुन्ड्याउनु भनेर भन्दा चाहिँ खाकेमास भनेर भनिन्छ। अर्को छ खाजारीमास। खाजारीमास भनेको चाहिँ सजाउनु, सजाउनु भनेर भन्दा चाहिँ खाजारीमास भनेर भनिन्छ। अर्को छ नाराबेमास। नाराबेमास भनेको चाहिँ लाइनमा मिलाएर राख्नु, लाइनमा मिलाएर राख्नु भनेर भन्दा नाराबेमास भनेर भनिन्छ। अर्को छ उएमास। उएमास भनेको चाहिँ रोप्नु, रोप्नु भनेर भन्दा उएमास भनेर भनिन्छ। अर्को छ मोदोसिमास। मोदोसिमास भनेको चाहिँ सामान चलाइसकेपछि पहिला जहाँ छ त्यहीँ राख्नु भनेर भन्दा चाहिँ मोदोसिमास भनेर भनिन्छ। अर्को छ मातोमेमास। मातोमेमास भनेको चाहिँ सामान भेला गर्नु अथवा सामान जम्मा पारेर एक ठाउँमा राख्नु भनेर भन्दा चाहिँ मातोमेमास भनेर भनिन्छ। अर्को छ सिमाइमास। सिमाइमास भनेको चाहिँ सामानहरू थन्क्याउनु, सामानहरू चलाइसकेपछि थन्क्याउनु भनेर भन्दा चाहिँ सिमाइमास भनेर भनिन्छ। अर्को छ किमेमास। किमेमास भनेको चाहिँ निर्णय गर्नु, निर्णय गर्नु भनेर भन्दा चाहिँ किमेमास भनेर भनिन्छ। अर्को छ सिरासेमास। सिरासेमास भनेको चाहिँ जानकारी गर्नु अथवा इन्फर्म गर्नु, केही कुराको जानकारी अथवा इन्फर्म गर्नु भनेर भन्दा चाहिँ सिरासेमास भनेर भनिन्छ। अर्को छ सौदानसीमास। सौदानसीमास भनेको चाहिँ छलफल गर्नु अथवा डिस्कस गर्नु, केही कुराहरू छलफल गर्नु अथवा डिस्कस गर्नु भनेर भन्दा चाहिँ सौदानसीमास भनेर भनिन्छ। अर्को छ योस्युसीमास। योस्युसीमास भनेको चाहिँ लेसनको तयारी गर्नु, लेसन पढ्नुभन्दा अगाडि लेसनको तयारी गर्नु भनेर भन्दा योस्युसीमास भनेर भनिन्छ। अर्को छ फुकुस्युसीमास। फुकुस्युसीमास भनेको चाहिँ लेसन दोहोऱ्याउनु अथवा लेसनलाई रिभ्यू गर्नु भनेर भन्दा फुकुस्युसीमास भनेर भनिन्छ। अर्को छ सोनो मामानी सिमास। सोनो मामानी सिमास भनेको चाहिँ सामानहरू जस्तो छ त्यस्तै छाड्नु अथवा जहाँ छ त्यहीँ छाड्नु, सामानहरू जस्तो छ त्यस्तै छाड्नु अथवा जहाँ छ त्यस्तै छाड्नु भनेर भन्दा चाहिँ सोनो मामानी सिमास भनेर भनिन्छ। अर्को छ ओकोसान। ओकोसान भनेको चाहिँ अरूको बच्चा, अरूको बच्चाहरू भनेर भन्दा चाहिँ ओकोसान भनेर भनिन्छ। अर्को छ जिउग्यौ। जिउग्यौ भनेको चाहिँ क्लास, क्लासलाई चाहिँ जिउग्यौ भनेर भनिन्छ। अर्को छ कौगी। कौगी भनेको चाहिँ लेक्चर, लेक्चरलाई चाहिँ कौगी भनेर भनिन्छ। अर्को छ मितिङ्गु। मितिङ्गु भनेको चाहिँ मिटिङ, मिटिङलाई चाहिँ मितिङ्गु भनेर भनिन्छ। अर्को छ ओसिरासे। ओसिरासे भनेको चाहिँ सूचना अथवा नोटिस, नोटिस अथवा सूचना भनेर भन्दा चाहिँ ओसिरासे भनेर भनिन्छ। अर्को छ आनाइस्यो। आनाइस्यो भनेको चाहिँ गाइडबुक, गाइडबुक अथवा गाइड किताबलाई चाहिँ आनाइस्यो भनेर भनिन्छ। अर्को छ कारेन्दा। कारेन्दा भनेको चाहिँ क्यालेन्डर, क्यालेन्डरलाई चाहिँ कारेन्दा भनेर भनिन्छ। अर्को छ पोसुता। पोसुता भनेको चाहिँ पोस्टर, पोस्टरलाई चाहिँ पोसुता भनेर भनिन्छ। अर्को छ गोमीबाको। गोमीबाको भनेको चाहिँ फोहोर हाल्ने भाँडा, फोहोर हाल्ने भाँडालाई चाहिँ गोमीबाको भनेर भनिन्छ। अर्को छ निन्ग्यौ। निन्ग्यौ भनेको चाहिँ डल अथवा गुडिया, डल अथवा गुडिया भनेर भन्दा चाहिँ निन्ग्यौ भनेर भनिन्छ। अर्को छ खाबिन। खाबिन भनेको चाहिँ गमला, गमलालाई चाहिँ खाबिन भनेर भनिन्छ। अर्को छ खागामी। खागामी भनेको चाहिँ ऐना, ऐनालाई चाहिँ खागामी भनेर भनिन्छ। अर्को छ हिकिदासी। हिकिदासी भनेको चाहिँ घर्रा, घर्रालाई चाहिँ हिकिदासी भनेर भनिन्छ। अर्को छ गेनखान। गेनखान भनेको चाहिँ मुख्य ढोका अथवा मूल प्रवेशद्वार, मूल ढोका अथवा मूल प्रवेशद्वारलाई चाहिँ गेनखान भनेर भनिन्छ। अर्को छ रौखा। रौखा भनेको चाहिँ प्यासेज अथवा करिडोर, घरको प्यासेजहरू अथवा करिडोरहरू यिनीहरूलाई चाहिँ रौखा भनेर भनिन्छ। अर्को छ खाबे। खाबे भनेको चाहिँ भित्ता अथवा वाल, भित्ता अथवा वाल भनेर भन्दा चाहिँ खाबे भनेर भनिन्छ। अर्को छ कौबान। कौबान भनेको चाहिँ पुलिस स्टेसन, पुलिस स्टेसनलाई चाहिँ कौबान भनेर भनिन्छ। अर्को छ इके। इके भनेको चाहिँ पोखरी, पोखरीलाई चाहिँ इके भनेर भनिन्छ। अर्को छ मोतोनो तोकोरो। मोतोनो तोकोरो भनेको चाहिँ पुरानो ठाउँ अथवा ओरिजिनल प्लेस, ओरिजिनल प्लेस अथवा पुरानो ठाउँ भनेर भन्दा चाहिँ मोतोनो तोकोरो भनेर भनिन्छ। अर्को छ मावारी। मावारी भनेको चाहिँ वरिपरि, वरिपरि भनेर भन्दा चाहिँ मावारी भनेर भनिन्छ। अर्को छ मान्नाका। मान्नाका भनेको चाहिँ बीच भाग, बीच भाग अथवा सेन्टर, सेन्टर भन्दा चाहिँ मान्नाका भनेर भनिन्छ। अर्को छ सुमी। सुमी भनेको चाहिँ कुना अथवा कर्नर, कर्नर अथवा कुना भनेर भन्दा चाहिँ सुमी भनेर भनिन्छ। अर्को छ मादा। मादा भनेको चाहिँ अझै अथवा स्टिल, अझै अथवा स्टिल भनेर भन्दा चाहिँ मादा भनेर भनिन्छ। अर्को छ होदो। होदो भनेको चाहिँ जति अथवा अबाउट, अबाउट अथवा जति भनेर भन्दा चाहिँ होदो भनेर भनिन्छ। अर्को छ योते हेउ। योते हेउ भनेको चाहिँ स्केड्युल अथवा कार्यतालिका, कार्यतालिका भनेर भन्दा चाहिँ योते हेउ भनेर भनिन्छ। अर्को छ गोकुरोसामा। गोकुरोसामा भनेको चाहिँ मेहनतका साथ काम गर्नुभएकोमा धन्यवाद अथवा thank you for your hard work. अर्को छ किबौ। किबौ भनेको चाहिँ आशा अथवा अनुरोध, अनुरोध भनेर भन्दा चाहिँ किबौ भनेर भनिन्छ। अर्को छ नानी खागो किबौगा आरिमास्का। नानी खागो किबौगा आरिमास्का भनेको चाहिँ तपाईलाई केही भन्नु छ अथवा do you have any request. अर्को छ म्युजिकारु। म्युजिकारु भनेको चाहिँ म्युजिकल, म्युजिकल भन्दा चाहिँ म्युजिकारु भनेर भनिन्छ। अर्को छ सोरेवा इ देस्ने। सोरेवा इ देस्ने भनेको चाहिँ त्यो राम्रो छ है, त्यो राम्रो छ है भनेर भन्दा चाहिँ सोरेवा इ देस्ने भनेर भनिन्छ। अर्को छ मारुई। मारुई भनेको चाहिँ गोलो, गोलो भनेर भन्दा चाहिँ मारुई भनेर भनिन्छ। अर्को छ चुकी। चुकी भनेको चाहिँ चन्द्रमा, चन्द्रमा भनेर भन्दा चाहिँ चुकी भनेर भनिन्छ। अर्को छ चिक्यु। चिक्यु भनेको चाहिँ पृथ्वी अथवा अर्थ, अर्थ अथवा पृथ्वी भनेर भन्दा चिक्यु भनेर भनिन्छ। अर्को छ उरेसी। उरेसी भनेको चाहिँ खुसी अथवा ह्याप्पी, ह्याप्पी अथवा खुसी भनेर भन्दा चाहिँ उरेसी भनेर भनिन्छ। अर्को छ इया। इया भनेको चाहिँ मन नपर्नु, मन नपर्नु भन्दा चाहिँ इया भनेर भनिन्छ। अर्को छ सुरुतो। सुरुतो भनेको चाहिँ गरो भने, गरो भने भनेर भन्दा सुरुतो भनेर भनिन्छ। अर्को छ मेगा सामेमास। मेगा सामेमास भनेको चाहिँ बिउझनु, बिउझनु भनेर भन्दा चाहिँ मेगा सामेमास भनेर भनिन्छ।
भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।